वार्निङ दिएको छ। यो हाम्रो आफ्नो एरिया हो, त्यसो गर्न पाइँदैन। हाम्रो आफ्नो एरिया हो। यहाँ पहिला हामीलाई वार्निङ दिएको छ, अहिलेसम्म इन्फर्मेसन दिएछ।
यहाँ देख्नुहुन्छ लुगै बाटोभरि लुगा।
सामान खन्क्याउन लाग्नुहोस्, मान्छेको प्लाइ हाल्न ल्याऊ, प्लाइ हाल्ने बाहिर। यो चाहिँ तिमीहरूले यो दियो भने हामी गएपछि भित्र हाल्छ अनि फेरि बाहिर ल्याउनुहुन्छ क्या।
राम्रोसँग भनेको छ, सामान झारिदिएको छ, सामान झारिदिएको
यो खाली राख्नुपर्छ यति पुरै। भाँडा माझेर बाटोमै फोहोर गरेको छ।
सामान झारिदिएपछि त के?
काँटा नि त्यो काँटा पनि।
कोही आज आउँछन्, कोही भोलि आउँछन् होइन।
अब यो गाडा चाहिँ राख्न पाइन्न काठमाडौँभरि, काठमाडौँभित्र। अब त फिर्ता हुँदैन, अब फिर्ता हुँदैन।
हजुर, आज आएको। जानु जानु रिक्वेस्ट गर्नु।
अब यो लिएर
राम्रोसँग भनेको छ, सामान झारिदिएको छ, सामान झारिदिएको
हुँदैन, फिर्ता हुँदैन के नगर्नु। दर्शकवृन्द, यतिखेर हामी यो पेप्सी कोला एरियामा आइपुगेको छौँ र आज काठमाडौँ महानगरपालिकाको एक्सन यहाँबाट सुरु भएको छ। फुटपाथ सब खाली गराउने काम हुँदैछ यहाँ। देख्न सक्नुहुन्छ धमाधम धमाधम सामानभित्र हालिँदैछ महानगर आएपछि।
यो खाली राख्नुपर्छ यति पुरै। यहाँ देख्न सक्नुहुन्छ बाटोमा यसरी फोहोर गरेर भाँडा माझेर बाटोमै फोहोर गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ सबै ओभरले गरेर सामानहरू बाटोमै राखिएका छन्। बाइकहरू पनि। यहाँ पनि यसरी बाटोमै सामानहरू राखिएको छ।
खै साउजी, साउजी।
वार्निङ दिएको छ, यो हाम्रो आफ्नो एरिया हो, त्यस्तो गर्न पाइँदैन। हाम्रो आफ्नो एरिया हो। यहाँ पहिला हामीलाई वार्निङ दिएको छ, अहिलेसम्म इन्फर्मेसन दिएछ। यो हाम्रो एरिया हो के? हाम्रो एरियामा पनि
हटाउ, राम्रो मुखले भन्दा त अरू सामान तान, त्यो खोल्दैन, अरू सामान तान, बाहिरको तानहरू।
यहाँ सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्। तपाईँलाई राम्रो मुखले भने होइन, कस्तो राम्रो मुखले भन्नुभयो भने खोइ भने
यो बाहिरको
दर्शक यहाँ देख्न सक्नुहुन्छ, सम्झाउँदा पनि उल्टै महानगरसँगै झगडा गर्न खोजेपछि सबका सब सामान हालिदिएको छ अहिले।
राम्रो तरिकाले भन्दा
राम्रो राम्रो मुखले सम्झाउँदा नलागेपछि महानगरपालिकाले बाटोमा हिँड्ने बाटोमा बाटै छेकेर सामान राखेपछि सबका सब उठाइदिएको छ। देख्न सक्नुहुन्छ।
अहिलेलाई मात्रै होइन नि, फेरि भोलिबाट पनि नराख्नु बाहिर है, भोलि हामी राख्नु भन्दैनौँ फेरि।
दर्शक यहाँ पनि फुटपाथमै सामान राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ धमाधमभित्र सामान हालिँदैछ फेरि यता पनि। यो कसको हो?
मान्छे आउँछ, अनि तपाईँ भित्र हुन्छ।
सामान त खानु, सामान लैजानु तपाईँको।
यहाँ देख्न सक्नुहुन्छ लुगै बाटोभरि लुगा।
सामान थन्क्याउन लाग्नुहोस्, विचार नगर्नु।
यहाँ देख्न सक्नुहुन्छ बाटै पुरै ढाकेर व्यापारीहरू मन परिछ।
भित्र हाल्नुहोस्। होइन, तपाईँहरू आफै गलत गरिरहनु भएको छ कि जबकि मापदण्ड अनुसार पाइँदैन, मापदण्ड रहेर काम गर्नुहोस् न।
सडकमै वेल्डिङ गरेर
ए भाइ, यो सामान झिक प्लाइ हाल्न ल्याऊ, यो प्लाइ हाल्ने चिज बाहिर। यो चाहिँ तिमीहरूले यो दियो भने हामी गएपछि भित्र हाल्छ अनि फेरि बाहिर ल्याउनुहुन्छ क्या, त्यो कारण। थाहा त किन नहुन, साउनदेखि दिइरहेको छ त। त्यत्रो साउनदेखि तपाईँको बाहिर नराख्नु सामान भनेर अहिले पनि
मैले त्यस्तो जे पनि गर्न सक्छु भनेको
यहाँ गेट त एउटा
दसैँ तिहार रमेर गीत अझसम्मै।
ठिकमा आउनुहोस्, तपाईँ आफै साथी भएर हो होइन, तपाईँलाई हराउनुहोस् भन्ने दृष्टिकोण
होइन। तपाईँहरू मेरो सामान एकैचोटि गाडीमा हालिराख्नु भयो, केही भएन।
एकचोटि आऊ लिएर आऊ, भाँचेर ल्याऊ।
दक्षिण भर्खरै पेप्सी कोला एरियाबाट महानगरपालिकाले दुई गाडी सामान, यो अनाधिकृत बाटोमा राखिएको सामानहरू दुई गाडी आज उठाएको छ र गाडी भरेपछि महानगरको टिम अब यो गाडी खनाउन टेकुमा जानेछ र त्यहाँबाट फेरि अर्को यो गाडी त्यहाँबाट अनलोड भइसकेपछि फेरि आउने कुरो छ। के हुन्छ हेरौँ।